कोही पनि आएको छैन तिम्रो?
मेरो कोही छैन।
ल गर्नुहोस्। अब म हाम्रो संस्था चाहिँ गोर्खा सत्याग्रह भन्ने छ है, हामी च्यारिटीको हो संस्था।
ज्ञानराज फोन गरिरहेको थिएँ।
उहाँबाट चाहिँ पठाउनु भएको 30,000 हो। अब हाम्रो संस्थाबाट पछि गएर के गर्नुपर्छ हामी बोर्ड बसेर सल्लाह गर्छौँ, अनि त्यसपछि सहयोग गर्दै जाउँला है। अनि के अरे उहाँ कसले हेरचाह गरिरहेछ होइन, उहाँलाई मेरो नम्बर छ नि होइन तिमीसँग, त्यो नम्बर दिनु, उहाँले कन्ट्याक्ट गरौँ अनि के रहेछ हामी अरू सञ्जालमा पनि फैलाउँला हुन्छ। ल अहिलेलाई ल 30,000 छ, अलिकति भए पनि गरिदिनु ल।
मलाई चाहिँ यता दुखेर चाहिँ अहिले चाहिँ बोन ट्युमर भएको छ भन्नुभएको छ।
के भएको छ अरे?
बोन ट्युमर भयो।
ब्रेन ट्युमर कि बोन ट्युमर?
बोन ट्युमर, बोनमा चाहिँ ट्युमर भएको, यतै ट्युमर भएको छ भन्नुभएको छ। अनि अहिले चाहिँ नसा नि अलिक सुकेछ भन्नुभयो। त्यो नसा खुल्नको लागि चाहिँ धेरै टाइम थेरापी गर्नुपर्छ भन्नु।
अनि त्यो बोन ट्युमर भएको?
हजुर।
त्यसलाई के गर्नुपर्छ भन्नुभयो?
त्यसले चाहिँ अब औषधि नै थेरापीहरू गर्यो भने बिस्तारै खुल्छ भन्नुभएको छ। बोन ट्युमरको चाहिँ औषधि खाइरहेको छु। अनि त्यो नसा नि अलिक सुकेछ भन्नुभएको छ डाक्टरले। त्यो नसा खुल्नको लागि डाक्टरले त
दुख्छ धेरै?
एकदम दुख्छ, यता कम्मरतिर दुख्छ धेरै।
कति वर्ष भयो नानी?
मैले यस्तो भएर चाहिँ 1 वर्ष भयो।
अनि बाबा मामा?
बाबा मम्मी चाहिँ घरमै हुनुहुन्छ, सक्नुहुन्न उहाँहरू। बाबाको पनि खुट्टामा ठुलो घाउ छ।
कतिवटा नानी हो?
हजुर।
कतिजना दिदीबहिनी?
दिदीबहिनी चाहिँ छ, दिदी 3जना छ, तर सबै बिहे गरेर छुट्टा छुट्टै घरमा बस्नुहुन्छ। अनि अहिले चाहिँ बिरामी भएर धेरै वर्ष भएर सबैले वास्तै गर्न छोड्यो क्या मलाई। अनि यहाँसम्म चाहिँ एउटा सरले नै ल्याइदिनु भएको मलाई।
अनि बाबुआमा कसरी बसिराख्नु भएको छ त?
बुबा मम्मी नि बुबाको केयर गर्नुपर्छ। बुबा नि खुट्टामा एकदम ठुलो घाउ भएको छ, अनि बुबा नि सक्नुहुन्न नि, त्यस्तै घरमै बसिरहनुहुन्छ।
कहाँ भन्नुभयो बहिनी तपाईँ घर?
रसुवा।
रसुवा?
हजुर।
तपाईँको पुरा नाम थर के हो भन्नु त?
डोल्मा तामाङ, घर चाहिँ लोप्चन।
अनि डाक्टरले के भन्नुहुन्छ, के गर्यो भने चाहिँ ठिक हुन्छ भन्नुहुन्छ?
डाक्टरले अहिले यहाँ चाहिँ मसाज गरिरहेछ, थेरापी प्लस त्यो करेन्टबाट चाहिँ नसालाई चलाइरहेछ। अनि फिजियोहरू गर्दा चाहिँ धेरै टाइम फिजियो गरिरहँदा चाहिँ ठिक हुन्छ भन्नुभएको छ। 1 वर्षसम्म उपचार गर्नुपर्छ भन्नुभएको छ।
अनि यो अहिले हस्पिटलको खर्च कसरी गरिरहेछ?
अहिले खर्च नि खसी गर्ने मान्छे कोही छैन। एउटा सरले चाहिँ यहाँसम्म ल्याइदिनु भएको थियो। अनि अहिलेसम्म चाहिँ सहयोग मार्फतै गर्छु भन्ने सोचेको छ। अनि विदेशबाट अस्ति दिदीहरूले चाहिँ थोरै पैसा पठाउनु भएको छ, अनि त्यही खर्चले अहिले चलाइरहेको छु।